विश्वविद्यालयमा रहेका विद्यार्थी संगठन, प्राध्यापक र कर्मचारीहरू खारेज गर्ने भनेको छ। किनकि शिक्षा क्षेत्र अझ विश्वविद्यालय जस्तो प्राज्ञिक क्षेत्रहरू दलीय संगठनहरूले ध्वस्त बनाए भन्ने सरकारको बुझाइ छ, निष्कर्ष छ। तपाईँहरूको प्रतिक्रिया के हो?
अब यस्तो छ, अब राजनीतिक संगठनहरूमाथिको प्रतिबन्ध भनेको चाहिँ चेतनामाथिको प्रतिबन्ध, प्रश्नमाथिको प्रतिबन्ध, खबरदारीप्रतिको प्रतिबन्ध हो। विद्यार्थी संगठनहरूमा अथवा राजनीतिमा विकृति भयो भनेर सिङ्गो चेतनामाथिको प्रतिबन्ध लगाउने कुरा चाहिँ अमलामा घाउ भयो भने हात काट्ने विधि जस्तो हो र यो सही विधि होइन, यो सही विधि होइन, यो बिल्कुल गलत छ।
हजुर हजुर रञ्जित, जस्तै अब यहाँहरूको दलीय संगठन विश्वविद्यालयहरूमा छन् होइन, काङ्ग्रेस, एमाले, अब साबिकको माओवादी नै भनौँ, यी आबद्ध दलहरूको विद्यार्थी संगठन भए पछाडि विश्वविद्यालय त आज त्यो प्राज्ञिक थलो हुनुपर्थ्यो, अनुसन्धानको थलो हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो नि सर। आज त ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने, खुकुरी नचाउने पो थलो बन्यो त सर विश्वविद्यालय।
त्यो गलत कुरा हो, किनभने हामीले नै विद्यार्थी संगठनमा भएको बेलामा विद्यार्थी संगठनहरूमा विकृति देखा पर्यो, जनजीविका, राष्ट्रियता अनि आम जनताको प्रश्नहरूको बारेमा बोल्ने, मुखरित गर्ने विद्यार्थी संगठन गैर विद्यार्थीहरूको गुन्डाहरूको अखडा भयो, गैर विद्यार्थीहरूको अखडा भयो भनेर हामीले नै विद्यार्थी संगठनमा स्वतन्त्र विद्यार्थी युनियनमा 28 वर्ष उमेर हद राखेर नियमित विद्यार्थी मात्रै स्वतन्त्र विद्यार्थी युनियनको नेता हुने, विद्यार्थीहरूको हकहित र अधिकारको पक्षमा काम गर्ने विधि हामीले बनाएको।
हजुर
त्यस बेलामा अहिले विद्यार्थी संगठनहरूको विकृतिमाथि अहिले चाहिँ डन्डा चलाउनेहरू नहुँदाखेरि नै हामीले विद्यार्थी संगठनहरू, विभिन्न सङ्घ संगठनहरू, राजनीतिक सङ्घ संगठनहरूको विकृतिलाई रोक्नको लागि विधि बनाएको हो र विधिसङ्गत ढङ्गबाट हल गरेको हो। हामी नै विद्यार्थी संगठनको नेतृत्वमा भएको बेलामा बन्द, तोडफोड, आगजनी लगायतका कुराहरूलाई सम्पूर्ण हिसाबले वर्जित गरेको र हामीले शैक्षिक हिसाबले, हामीले प्राज्ञिक हिसाबले, हामीले मर्यादा र अनुशासनको हिसाबले पनि विश्वविद्यालयलाई र विद्यार्थी संगठनलाई अनुशासित बनाउने हामीले चाहिँ प्रयत्न र प्रयास गरेको हो। बरु राज्यले अहिले के गर्नु पर्थ्यो भने नियम बनाएर, शिक्षा ऐन बनाएर, सङ्घीय शिक्षा ऐन लामो समयदेखि आएको छैन, त्यो ऐन ल्याएर विद्यार्थी सङ्घ संगठनहरूले पनि विचारको स्वतन्त्रता पाउने, तर विद्यार्थी संगठनहरूले तोडफोड गर्न नपाउने, आगजनी गर्न नपाउने, विद्यार्थी संगठनहरूले यो वा त्यो आधारबाट प्राज्ञिक क्षेत्रलाई असर पुर्याउन नपाउने प्रकारको वातावरण बनाइनु पर्दथ्यो। त्यसो गरेको भएदेखि आजको राजनीतिमाथि अथवा आजको राजनीतिको विकृतिमाथि त्यसलाई नियन्त्रण गर्न खोजेको र त्यो सुविचारित एउटा संस्कार बसाउन खोजेको कुरा हुन्थ्यो। तर विद्यार्थी संगठनहरूलाई प्रतिबन्ध गर्ने कुराले के देखाउँछ भने हिजो शासकहरूलाई प्रश्न उठाएर आएको विद्यार्थी संगठनहरू, हिजो पञ्चायती व्यवस्थादेखि लिएर विभिन्न प्रकारका राज्यका यो वा त्यो आधारका गलत क्रियाकलापको विरुद्धमा बोलेको विद्यार्थी संगठनलाई आज प्रतिबन्ध गर्ने कुरा र त्यसको अरू समाधानको विकल्प हुँदाहुँदै पनि राजनीतिक अधिकारबाट वञ्चित गर्न खोज्ने कुरा भनेको चाहिँ सरकार विद्यार्थीहरूसँग र विद्यार्थीहरूले उठाउने प्रश्नसँग, विद्यार्थीहरूले गर्ने खबरदारीसँग डराएर त्योबाट छलिनको लागि विभिन्न बहानाबाजी गरेर विकृति भयो, विसङ्गति भयो, अरू अरू भनेर चाहिँ यस्तो गरिँदैछ। तपाईँ आजको दिनमा हेर्नुहोला, राजनीतिमा सम्पूर्ण हिसाबले शुद्धताको कुरा गर्दाखेरि आज मन्त्रीमा भएकाहरू, आज सत्तामा भएकाहरू, आज संसदमा भएकाहरू अनेकौंसँग प्रश्न उठेको छ। उनीहरूलाई सांसदबाट हटाइदिने कि सार्वजनिक जवाबदेहिताको हिसाबबाट पारदर्शी जिम्मेवार बनाउनतिर लाग्ने, त्यसको विधि बसाउने भन्दा मैले अघि पनि तपाईँलाई भने कि अहिले सरकारले जुन रवैया देखाइरहेको छ यो चाहिँ विद्यार्थीहरूलाई प्रश्नहरूबाट प्रतिबन्ध गर्ने, विद्यार्थीलाई सरकारको विरोध गर्नबाट रोक्ने र सबै मोनोपोली गर्ने राज्यको एक प्रकारको योजना जस्तो देखिन्छ, जसको कारणले गर्दा पेसागत हकहित र अधिकारलाई पनि प्रतिबन्ध गर्ने कोसिस गरिएको छ।
हजुर रञ्जित, हजुर हजुर
म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो चाहिँ कुनै औँलामा घाउ आयो भने हात काट्ने सरकारको यो विधि सम्पूर्ण हिसाबले गलत छ, त्यो बेठिक छ, त्यसो गर्नु हुँदैन।
हजुर रञ्जित, जस्तै अब यहाँहरूले भने जस्तै, मैले यहाँनिर रोकेँ, यहाँहरूले भने जस्तै तपाईँ जस्तै विद्यार्थी सङ्गठनका नेताहरूको अधिकार सरकारले खोसिराख्दाखेरि तपाईँहरूले चाहिँ विश्वविद्यालयमा गर्ने राजनीतिले लाखौँ विद्यार्थीको भविष्य त अन्धकार बनिरहेछ नि सर।
नीति बनाएर विधि बनाएर हल गरिने विधि छ।
अनि यो विषयमा यहाँहरू चाहिँ अधिकार मात्रै खोज्ने कि कर्तव्य पनि पुरा गर्ने भन्ने होला नि प्रश्न चाहिँ।
त्यो होइन, गलत कुरा हो। होइन, त्यो कुरा हो। विद्यार्थीहरूलाई कर्तव्य पढाउनेले के कुरा बुझ्नुपर्छ भने विद्यार्थी भनेको नीति योजना निर्माणमा वाचडगको भूमिका निर्वाह गर्ने हो। गलत हुँदाखेरि त्यसको गलतको विरुद्धमा सहीको लागि आवाज उठाउने हो, अन्याय हुँदा न्यायको आवाज उठाउने हो, विद्यार्थीहरूलाई समस्या पर्दा विद्यार्थीहरूको समस्याको समाधान खोज्ने हो। राज्यलाई अथवा विश्वविद्यालय प्रशासनलाई विद्यार्थीहरूको आवाजको प्रतिनिधित्व गर्ने संस्थाको रूपमा यो छ। सँगै राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ विद्यार्थीहरूले कुनै पनि विषयको अध्ययन अनुसन्धान, राजनीतिमा चाहिँ भाग लिने कुरा, राजनीति सिक्ने कुरा, प्रयोगात्मक हिसाबले सिक्ने कुरा, अनि सँगसँगै विद्यार्थीहरूले खोज अनुसन्धान गर्ने कुरा, समाजको बारेमा अध्ययन गर्ने कुरा, अनि त्यो सँगै विद्यार्थीहरूले चाहिँ आफ्ना हकित र अधिकारको सन्दर्भमा आफ्ना आवाजहरू राख्ने अथवा राजनीतिक स्वतन्त्रतामा एक ढङ्गले भन्नुपर्दा प्रजातान्त्रिक मूल्य मान्यता र अभ्यासहरू पनि, संस्कार र नियमहरू पनि, अनुशासन र विधिहरू पनि सिक्ने ठाउँ हो स्वतन्त्र विद्यार्थी युनियन भनेको।
हजुर
कहीँबाट बनी बनाऊ तालिम लिएर आएका मान्छेहरू आजको दिनमा संसदमा छैनन् अथवा सांसद भएका छैनन्, मन्त्री भएका छैनन्। त्यसो हुँदाखेरि विद्यार्थीहरूले प्रयोगात्मक हिसाबले पनि राजनीतिक प्र्याक्टिस गर्ने ठाउँलाई सम्पूर्ण हिसाबले एउटा सनदको भरमा प्रतिबन्ध गर्ने कुरा कुनै पनि हिसाबमा त्यो सही छैन। यो राज्यले अहिले जसरी हामी सुशासन र विधिको शासनको डङ्क पिटेर विद्यार्थी सङ्गठन र पेसागत हकका कुराहरूलाई जसरी प्रतिबन्ध गर्न खोजेको छ, मलाई भनिदिनुहोस् त संसारमा कहाँ छ जसलाई विद्यार्थी सङ्गठन र ट्रेड युनियनहरू
रञ्जित, यहाँनिर मैले फेरि यहाँलाई रोकेँ मैले एउटा, जस्तै यहाँहरूले जसरी आफ्नो अधिकारको कुरो मुखरित गरिराख्नु भएको छ, कर्तव्यको कुरा पनि त्यत्तिकै होला, आफ्नो विश्वविद्यालय होला, शिक्षाको कुरा होला। आज त्रिभुवन विश्वविद्यालयको सयौँ बिघा जमिन चाहिँ माफियाले कब्जा गरेका छन्, प्राध्यापकहरूले घर बनाएर भाडामा लिएका छन्, होइन, व्यापारीहरूले कब्जा गरेका छन्। आज खै त तपाईँहरू बोलेको, यो विषयमा बोलेको कहीँ पनि देखिँदैन त।
म तपाईँलाई भन्न चाहन्छु, तपाईँले तपाईँको मिडियामा आजको दिनमा पनि रेकर्डेड होला, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा विश्वविद्यालयमा कुलपतिको हैसियतले जाँदाखेरि विश्वविद्यालयका व्यतिथि, विश्वविद्यालयको सम्पत्ति, विश्वविद्यालयमा जनताका छोराछोरीहरूले पढ्न नपाएका कुराहरू राखेर सबभन्दा खरो प्रश्न उठाउने र प्रतिवाद गर्ने विद्यार्थी सङ्गठनहरू थिए। हामीले विगतदेखि विद्यार्थी सङ्गठनहरूले विगतदेखि विधिको कुरा, विद्यार्थीहरूले विगतदेखि गुणस्तरीय शिक्षाको कुरा, पार्ट टाइम जबको कुरा, यो तमाम कुराहरू विद्यार्थीहरूले हिजोको दिनमा उठाउँदै आएको हो। र हामी विद्यार्थी सङ्गठनको नेतृत्वमा भएको बेलामा पनि विद्यार्थीहरूको स्वास्थ्यदेखि लिएर विद्यार्थीहरूको यातायात छुटका कुरादेखि लिएर राजनीतिक अधिकारको लागि सत्ताले कहिलेकाहीँ गलत गर्दा र राष्ट्रियतालाई असर पुग्ने काम गर्दा पनि विद्यार्थी सङ्गठन सडकमा आएर जनताको आवाजको प्रतिनिधित्व गरौँ। म यहाँ सोध्न चाहन्छु कि आजको सरकारले संसारमा कुन त्यस्तो प्र्याक्टिस छ जहाँ चाहिँ पेसागत हकित र अधिकारमा ट्रेड युनियनको अधिकार छैन, राजनीतिक स्वतन्त्रता छैन, विद्यार्थी सङ्गठनहरूलाई आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता नभएको त्यस्तो कुन मुलुक छ र त्यसको अभ्यास गर्न खोजिएको छ?
हजुर
त्यसो हुनाले यो त कस्तो भने हो, ठिक छ, विद्यार्थी सङ्गठनमा समस्या छ, विद्यार्थी राजनीतिमा कतिपय गलत प्रवृत्तिहरू छ, ट्रेड युनियनहरूसँग कतिपय गलत प्रवृत्तिहरू छ, शैलीहरू छ। त्यो कुरालाई राज्यले अरू कानुन बनाएर अरू विधि बनाएर हल गर्न सक्ने बाटो खुल्ला हुँदाहुँदै पनि जसरी हुङ्कारका साथ कुनै पनि हालतमा प्रतिबन्ध भनेर मानौ, राज्यको अहिलेको सम्पूर्ण सुशासनको मूल आधार भनेको नै विद्यार्थी सङ्घ सङ्गठनहरूमाथिको प्रतिबन्ध, ट्रेड युनियनहरूमाथिको प्रतिबन्ध हो भन्ने जसरी व्याख्या गर्न खोजिएको छ, यो ट्र्याकमा छैन।
भन्ने ढङ्गले राज्यले गर्यो भन्ने यहाँहरूको बुझाइ छ। मैले यहाँनिर फेरि रञ्जित मैले रोकेँ होइन, जस्तै हिजो प्रधानमन्त्रीले विश्वविद्यालयका 11वटै विश्वविद्यालयका उपकुलपतिहरू अनि प्रतिष्ठानकाहरूसँग जुन संवाद गर्नुभयो र त्यहाँ अधिकांश उपकुलपतिहरूले विद्यार्थी सङ्गठन अर्थात् यो कर्मचारी र प्राध्यापकहरूको यो ट्रेड युनियन भनौँ अथवा सङ्गठनकै कारण काम गर्नै नपाएको, हैरानी भोगेको, अत्यन्तै दुःखको चाहिँ विषय भएको उहाँहरूले राख्नुभयो। जबकि उहाँहरू भनेको अहिलेको सरकारले होइन, विगतका सरकारहरूले नियुक्त गरेका चाहिँ उपकुलपतिहरू हुनुहुन्छ होइन। भनेपछि त भुक्तभोगी छन् नि, यो त यो स्थिति यथार्थ हो नि सर, यो कुरालाई हामीले कहिले स्वीकार्ने भने के?
अब मलाई जहाँसम्म लाग्छ उहाँहरूले पनि यथार्थ कुरा र बिना दबावमा यो कुराहरू भनिदिनुपर्छ कि विद्यार्थी सङ्गठन र ट्रेड युनियनहरूको खास र वास्तविक समस्याहरू के हुन् र त्यो प्रतिबन्ध गर्ने स्थितिमा छ कि छैन र प्रतिबन्ध गर्दा त्यसले समाधान निस्किन्छ कि निस्किँदैन, त्यो समस्याको सुरुवात हो अथवा समस्या थप्ने कुरा हो कि समस्याको समाधान हो? म तपाईँलाई भन्न चाहन्छु, वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहजी पूर्वाञ्चल विश्वविद्यालयको विद्यार्थीको रूपमा उहाँ पास आउट हुनुभएको हो। उहाँले विश्वविद्यालयमा इन्ट्री गरेर पढ्दै गर्दाखेरि विश्वविद्यालय बिहारको विश्वविद्यालय जस्तो थियो। त्यो विश्वविद्यालयमा स्कलरसिपको नियमावली बनाउनेदेखि लिएर सम्पूर्ण सम्बन्धनहरू रोक्नेदेखि लिएर विश्वविद्यालयलाई तल सिसी माथि भिसी भएको ठाउँमा विश्वविद्यालयलाई प्राज्ञिक क्षेत्रको रूपमा विकास गर्नेदेखि लिएर आजको पूर्वाञ्चल विश्वविद्यालय निर्माण गर्ने कुरामा हिजो हाम्रो नेतृत्वमा हामीले विद्यार्थी सङ्गठनले विश्वविद्यालय जिम्मेवार नभएको बेलामा हामी जिम्मेवार भएर त्यो विश्वविद्यालय बनाएको, जहाँ हामीले सम्पूर्ण हिसाबले कुनै पनि कलेजमा तोडफोड, आगजनी, बन्द, तालाबन्दी यो सम्पूर्ण कुरा वर्जित गरिएको। उहाँले एकचोटि त्यो उहाँले केसीसीमा पढ्दै गर्दाको अनि उहाँले व्हाइट हाउसमा पढ्दै गरेको कुरा पनि स्मरण गर्नुपर्छ। विद्यार्थी नेताहरूले कलेजमा गएर एक्जाम दिने ठाउँमा त्यहाँका गार्डहरूलाई थर्काएर चिट चोर्ने कुरालाई हामीले अन्त्य गरेको, विद्यार्थी नेता भएर पैसा नतिर्ने कुरालाई अन्त्य गरेको कुरालाई बालेनजीहरूले पनि राम्रोसँग एकचोटि स्मरण गर्नुपर्छ कि विद्यार्थी सङ्गठनहरूले बिगारेका छैनन्, बनाएका पनि छन्।
हजुर रञ्जित, जस्तै यहाँनिर फेरि मैले यसलाई जिज्ञासा फेरि राखेँ होइन।
त्यो कुरालाई हेक्का राखेर विद्यार्थी सङ्गठनहरू समस्या मात्रै होइनन्, समय र सन्दर्भमा त्यो समाधान पनि छ।
हजुर रञ्जित, जस्तै नेपालको यो प्रजातान्त्रिक आन्दोलनमा विद्यार्थीहरूको योगदान र बलिदानको गाथा लामो छ, त्यो इतिहासमा लेखिएका छन् र भावी पुस्ताले पनि त्यो इतिहास पढ्ला, वर्तमानले पनि त्यो बुझेको होला।
हजुर,
तर अब सन्दर्भ फेरियो नि सर, हिजो जस्तो अधिकारका लागि आन्दोलन गर्नुपर्ने छैन। हामीले यति धेरै लडेर ल्याएको व्यवस्थामा अब हाम्रा त्यस्ता प्राज्ञिक संस्थाहरूलाई मजबुत गर्नका लागि बाहिरै बसेर पनि त सहयोग गर्न सकिन्छ नि।
होइन होइन
विश्वविद्यालयभित्रै हामी सङ्गठन चलाएर अनि पार्टीका झन्डा लिएर, विद्यार्थीका झन्डा लिएर चाहिँ नै हामी फेरि विश्वविद्यालय सुधार्छौँ भन्ने कुरा कति सुहाउने विषय हो?
होइन, यो एकदमै सुहाउने विषय हो। म तपाईँलाई एकदम एकदम क्लियर गर्न चाहन्छु कि अहिले 28 वर्षको एउटा नियमित विद्यार्थी मात्रै स्वतन्त्र विद्यार्थी युनियनको सभापति बन्छ, स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्व गर्छ। त्यो नियमित पढेको विद्यार्थी हुन्छ। तपाईँ विद्यार्थीको पार्ट टाइम जबको कुरा छ, शुल्कको कुरा छ, टाइममा कोर्सको कुरा छ, टाइममा रिजल्टको कुरा छ, टाइममा सर्टिफिकेटको कुरा छ। अहिलेको अनलाइन, अहिलेको मिडिया, अहिलेको चाहिँ टेक्नोलोजीको जमाना छ। यो तमाम कुराहरूमा विद्यार्थीहरूको आवाजको मुखरित गर्नको लागि विद्यार्थीहरूको नेतृत्व गर्ने सङ्गठन त चाहिन्छ नि। ल, त्यसको लागि हामीले छलफल गरिरहेछौँ कि स्वतन्त्र विद्यार्थी युनियन कुनै पनि सङ्घ सङ्गठनको नाममा नलडौँ, त्यसलाई छुट्टै ढङ्गबाट स्वतन्त्र विद्यार्थीहरू नै लड्ने अथवा चाहिँ वैचारिक हिसाबले उसलाई स्वतन्त्रता छ तर प्रतिस्पर्धाको हिसाबले चाहिँ कुनै पनि दलीय प्रतिनिधिको रूपमा नलड्ने भनेर बनाऊ। तर विद्यार्थीहरूको आवाजहरूको के अब के सरकारले के भन्नु पर्यो, विद्यार्थीहरूले कुनै आवाज नउठाइकन विद्यार्थीहरूको सबै आवाजहरू, मागहरू र आवश्यकताहरू राज्यले पुरा गर्छ भन्नु पर्यो। कतिपय ठाउँमा हेर्नुहोस्, ल्याब छैन, लाइब्रेरी छैन, क्लास छैन, अर्को छैन, तमाम समस्याहरू छ नि। यो तमाम कुराहरूको आवाज उठाउनको लागि विद्यार्थीहरूको अथवा पेसागत हिसाबले विद्यार्थीहरूको सङ्गठन चाहिन्छ, त्यो समस्या होइन। म यति तपाईँलाई भन्न चाहन्छु कि बरु के गरौँ भने तोडफोड गर्ने, आगजनी गर्ने, बन्द गर्ने अथवा चाहिँ यो वा त्यो आधारबाट प्राज्ञिक क्षेत्रलाई असर पुर्याउने भनेको चाहिँ मैले अघि भने नि बन्द, तोडफोड, आगजनी जस्ता कुराहरूलाई सम्पूर्ण हिसाबले वर्जित गरौँ। म विद्यार्थी सङ्गठनमा हुँदा पनि विश्वविद्यालयका पदाधिकारीहरूलाई मैले भनेको के हुँ भने, हामीले भनेका के थियौँ तत्कालीन विद्यार्थीका नेताहरूले भने, काहीँ पनि तालाबन्दी भयो भने त्यो तालाबन्दी प्रशासन लगाएर फुटाउनुहोस्, आगजनी तोडफोड गर्न नदिनुहोस्, हाम्रो पनि त्यो कार्यक्रम छैन। तर विश्वविद्यालयको पदाधिकारी पनि विद्यार्थीले उठाएका जायज मागहरूमा यति धेरै तपाईँहरूले नजरअन्दाज पनि नगरिदिनुहोस् कि कानमा तेल हालेर पनि नबसिदिनुहोस् कि विद्यार्थीले उठाएको जायज मागलाई सम्बोधन गरिदिनुहोस्, तत्काल बोलाएर छलफल गरिदिनुहोस्, वार्ता गरिदिनुहोस्, के ठिक हो के ठिक हो भनेर जिम्मेवार बनिदिनुहोस्, जवाबदेही बनिदिनुहोस् विश्वविद्यालयको पदाधिकारी। त्यो भएपछि विद्यार्थी चाहिँ आवेगमा आक्रोशमा आएर तोडफोड गर्ने, आगजनी गर्ने, अर्को गर्ने, अर्को गर्ने, हुलहुज्जत गर्ने दिशातर्फ जाँदैन। अब हाम्रो विश्वविद्यालयको प्रशासन पनि कस्तो छ भन्दा यी विद्यार्थीले के गर्छन् र यी विद्यार्थी कराउँदै गर्छन्, हामी आफ्नो गर्दै गरौँ भनिसके पछाडि हामी द्वन्द्वको सिर्जना त त्यसरी हुने हो।
हजुर
त्यसैले त्यसमा जवाबदेही र जिम्मेवार विश्वविद्यालय प्रशासन पनि चाहियो। अनि विश्वविद्यालयले के भन्छ, कतिपय नीतिगत कुराहरू सरकारसँग जोडिन्छ। किन सरकारसँग जोडिन्छ भन्दा कुलपति त प्रधानमन्त्री हुने व्यवस्था छ, सहकुलपति त शिक्षा मन्त्री हुने व्यवस्था छ, भन्दा कुलपति विचार निरीह भएर उहाँहरूले विश्वविद्यालयको पदाधिकारीले के भनिदिनुहुन्छ भने यो चाहिँ सरकारलाई सोध्नुपर्छ भनिसके पछाडि विद्यार्थीसँग को जवाबदेही हुन्छ?
हजुर
त्यसैले यसलाई चाहिँ शिक्षा ऐन ल्याएर कुलपति चाहिँ कुनै एउटा प्राज्ञिक क्षेत्रको व्यक्ति अथवा प्रधानमन्त्री नै हुन नपर्ने अथवा चाहिँ शिक्षा मन्त्री नै हुन नपर्ने वा जवाबदेही र जिम्मेवार प्रशासन विश्वविद्यालय प्रशासन भयो भने विद्यार्थी सङ्गठनहरूमा देखा परेका समस्याहरू अहिलेका विकृतिहरूको 50% हल हुन्छ।
हजुर हजुर
अरू बाँकी चाहिँ राज्यले नीति बनाएर र अनुशासनको हिसाबले पनि तोडफोड बन्द र आगजनी कतिपय हामीलाई पनि विद्यार्थी सङ्गठनका नेताहरूलाई पनि दुःख हुन्छ कि कहिलेकाहीँ तलका विद्यार्थीहरूले अथवा तल्लो कमिटीमा काम गर्ने साथीहरूले चाहिँ कहिलेकाहीँ अर्गलाइको हिसाबले अथवा चाहिँ निर्देशन पालना नगर्ने नीतिको हिसाबले त्यसलाई फलो नगर्ने हिसाबले पनि कहिलेकाहीँ चाहिँ निर्देशनहरूको अवमूल्यन गरेर तोडफोड आगजनी बन्द गर्ने विद्यार्थीहरूले हुल हुल हुज्जत गर्ने स्थिति पनि बन्छ।
हजुर,
त्यस बेलामा त्यसलाई कानुनले नियन्त्रण गर्न यदि सकियो भने त्यो हुन सक्यो भने विद्यार्थी सङ्गठनहरूमाथि सम्पूर्ण हिसाबले प्रतिबन्ध लगाउने स्थिति बन्दैन।
नियन्त्रण गर्ने कुरा चाहिँ हुनुपर्छ भन्ने यहाँहरूको माग हो। हुन्छ रञ्जित, हजुर हजुर हुन्छ।